पर्सी नेटवर्क हेर्न कै लागी।
जहाँ धेरै पानी त्यहाँ धेरै माछाका भुरा। वाह भन्न। अच्छा, जहाँ धेरै पानी त्यहाँ माछाका भुरा, जहाँ धेरै नारी त्यहाँ नचाहिने कुरा भनेर मैले भनेको होइन है, त्यो फेसबुकमा त्यस्तै लेखेको रहेछ, जस्ताको त्यस्तै पढेको हो मैले। हौ सेवारो छ झोरले, वालेकुम सलाम सलाम वालेकुम, गुड मर्निङ गुड इभिनिङ, हरिओम जय शम्भो सेउपाखा नि हौ भन्दै अब नानीहरू सबैलाई स्वागत छ। को कहाँबाट हेर्दैछ टुङ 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 कमेन्टमा गरौँ, राम्रो लागे ठिक छ, नराम्रो लागे कमेन्ट गरौँ, एन्ड लाइक डिसलाइक जे जे हान्नु मन लाग्छ आफै हान्नु, स्वतन्त्र छ। तर मुगु जिल्ला राप्ती जिल्ला चाहिँ नभनौँ, अलिक राम्रो लाग्दैन कि नेपालीले त्यस्तो बोल्नु हुँदैन त। Very good. अब चाहिँ म टुङ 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 स्ट्याटसहरू पढ्छु, राम्रो राम्रो रमाइलो रमाइलोवाला भिडियोहरू पनि ल्याएको छु कि नानीहरू, कुरो बुझेको छ कि छैन? फटाफट पढिहालौँ है। अच्छा, यहाँ सुरुमा एउटा भिडियो आएको छ मेरो हातमा, हातमा भन्दा पनि यो मेसेन्जरको साथमा एउटा भिडियो के रहेछ भन्दाखेरि अलि मभन्दा चाहिँ थोरै बुढो मान्छेले क्यारिकेचर गरेको रहेछ कि के हो त्यो हेरिहालौँ त एकचोटि। मोटु पातलोको caricature same to same in first time Nepal भनेर लेखेको छ, हेरिहालौँ है त। फुल साइजमा देखा, बोल्नेवाला केही छैन म।
जॉन बन गया डॉन। अरे बेवकूफ, तुम लोगों ने मुझे बेवकूफ समझा है क्या? मेरा सारा सोना अरे सब लूट कर ले गया तू। अरे मोटू को पतलू को हम जिंदगी भर नहीं भूलूंगा, उसे तो हम सक्के सुपारी के साथ मिला के रखूंगा, उसकी जिंदगी हम तमाम कर देंगे।
आमामामा।
बेवकूफ, सक्के सुपारी को फूल लगाओ। बोलो, हम सक्का सुपारी बोल रहे ला। अरे सक्का सुपारी भाई, मेरे को बर्बाद कर दिया उस मोटू पतलू ने, मेरा जीना हराम कर दिया। अरे ये मेरा एक काम कर दो। हम पैसे के लिए काम करते हैं, हराम के लिए नहीं। बोलो करना क्या है? सक्का सुपारी, एक बार सुपारी ले लेता ना, उसका काम तमाम कर देता है। अरे सक्का सुपारी भाई, मेरे आप जीना हराम कर दिया है मोटू पतलू ने। बोलो मुझे क्या करना है? उसे मेरी जिंदगी के रास्ते से हटा दो।
मोटुको हान्नु न, मोटुको।
पूरे। अरे बाबा, अरे हटा दो।
उयो मोटु।
देखो, ये काम के लिए तुम्हें पूरे 2 खोखा लगेगा। अरे भाई, पैसे के लिए चिंता मत करो, मैं 2 खोखा देने के लिए तैयार हूँ, लेकिन कब कैसे कहाँ पहुँचाना है ये पता मुझे बता दो। अरे जल्दी बोलो। देखो, काली मंदिर की पछवाड़ी 2 खोखा लेकर आना तू।
अब के को भन्नु होइन, अब भन्दै जाँदा त के के को आउँछ आउँछ नि।
आमा।
हौ के भनेको? तपाईँ नेपाली अनि म नेपाली, अनि नेपालीको चाडबाड दसैँ, अनि मलाई तपाईँले घरमा लगेर माछा मासु खुवाउने होइन? अब कसरी खुवाउने माछा मासु? अहिले महँगो छ, सस्तो भएपछि खुवाउँला नि कुरे दाइ, हुँदैन र?
हौ, म तपाईँको पाहुना, अनि तपाईँले मलाई बोलाएर लानु भयो, अनि अहिले यस्तो कुरा गर्ने यो त भएन।
त्यो त मैले भनिहालेँ, तर के गर्ने, पैसा नभएर पो।
केमा हानिदियो त?
हजुरसँग छ भने यसो काम चलाउ न।
हौ धुर्मुस भाइ, तिमीलाई कति पैसा चाहियो मलाई भन्ने, ओके? म तिमीलाई पैसा दिने, अनि तिमी मलाई मासु माछा खुवाउने, दसैँमा रमाइलो गराउने, ओके?
भइहाल्छ, ओके ओके, दिनुहोस् न।
हौ खत्रै रहेछ नि त मान्छे त, आगै रहेछ नि त। अनि आवाज सुनेपछि त म त नतमस्तकै भयो त, म त के बोल्नु जस्तो भयो, तर खतरा हो है मान्छे चाहिँ। हौ यो मोटु पातलु भन्नेले चाहिँ बुढाबुढीलाई पनि छोडेन है। अच्छा भेरी गुड। अब बुटुम स्ट्याटस पढौँ। एकजना भतिजीले लेखेछ, धन्न केटी भएर जन्मेछु, केटा भएर जन्मेको भए त केटीहरूलाई प्लिज तिम्रो नम्बर देऊ न भन्दै जिन्दगी जाने रहेछ भनेर लेखेछ। है विशाल भौतिक पनि हाँस्दैछ, मागी पठाउँछस् कि क्या हो?
अच्छा, भेरी गुड। अनि अर्कोले लेखेछ, 2 घन्टा मोबाइल चलाएपछि पो याद आयो, मोबाइल त मैले टाइम हेर्न लागि पो चला खोलेको थिएँ भनेर लेखेछ। अच्छा, भेरी गुड। अनि अर्को छ के लेखेछ भने, जिन्दगीमा जतिसुकै इङ्ग्लिस पढ्नुहोस्, ढोकामा पुस र पुल लेखेको साइनबोर्ड देखेपछि एकैछिन सोच्नै पर्छ, धकाल्नु पर्छ कि तान्नु पर्छ भनेर लेखेछ। झन्डै हाँसाइसै बहुत, तर ठिकै छ, try try until you die. मलाई अनि अब सन्दीप छेत्री, हाम्रो मनोज गाजुरेल, राजेश हमाल त हाँसाउँदैन होला है, जितु नेपाल, राजा राजेन्द्र पोखरेलले त हाँसाउन सक्दैन, नानीहरूको स्ट्याटसले कहाँ हाँसाउँछ त। अच्छा, अर्कोले लेखेछ, जाडो बढ्यो भनेर जाकेट किन्न यसो बजारतिर गएको त जाकेटको मूल्य सुनेर नै पो गर्मी भयो त यार भनेर लेखेछ। भनेर हाँस्ने खालकै छैन, किन हाँस्नु फोकटमा। तर पनि आहो, रामदेव बाबाको भिडियो आयो यहाँ, के रहेछ एकचोटि हेरिदिइहालौँ। यो बाबा पनि अनेक गर्छ नि रामदेव। ल हेरौँ हेरौँ हेरौँ, फुल साइजमा हेरौँ है। ल त ल है, रेस्लिङ भिड्न गएको हो कि क्या त गएको? क्यामेराम्यानलाई thank you भनेर चढो। अच्छा ढोगेर। अब यो नानी त हाफ प्यान्ट काट्टु साट्टु पनि लगाउँदैन कि क्या हो, एउटै कपडाले पुर्याउँछ त। नेपालको हिरोइन भन्दा पनि कान्चुस छ कि क्या हो? अच्छा बोलायो है, कसलाई बोलाएको यसले? ल लुगै, ए हाफ प्यान्ट त लगाएको रहेछ नि त, त्यसका बाद चाहिँ म त लगाएकै छैन पो भन्दै थिएँ। ओहो, दारी त नि नेपालको दारी ग्याङ त यहीबाट प्रभावित छ कि क्या हो अलिअलि। ह्यान्डसेक गरौँ, नमस्कार पनि गर्छ। के गर्न आँटो, रेस्लिङ भिड्न आँटो क्या हो यो बुढेसकालमा? राम राम, छातीमा त अनि भयङ्करै भुत्ला रहेछ त, बाल कलाकार रहेछ नि त मान्छे त खासमा। रामदेव बा आओ के गर्छ? अरे जिम्नास्टिक, ल पुसअप। ज्यान पनि रोबोट जस्तै बनाइसकेछु। अच्छा ल, अरे कला पनि देखाइदिए। अच्छा अच्छा, भेरी गुड। ले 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 ले, यो मान्छे त बुगी बुगी डान्सवाला पो रहेछ त नेपालमा। ओ अच्छा, के गर्न आँटो? अब छिटो गर्नु, के गर्ने हो त्यो? ल कहाँ कनाउँछ? त्यसका बाद बाबा जहाँ पाती कनाउने हो। ल भिड्ने विचार हो भने भिडिहाल्नु, होइन भने के रेला हो, रुँगेर बसाउँछ त नि। के भन्दैछ? टोइलेट जाने बाटो उता भन्दैको क्या हो रेफ्रीले? ह्यान्डसेक गर। अच्छा, ए औ ले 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 ले। हौ यो रामदेव बाबा त रेस्लिङ पनि खेल्दो रहेछ त। यो नानीको पनि रेस्लिङ कसरी जित्ने भनेर आयुर्वेदिक औषधि आउनु पनि बेर छैन फेरि। ल ले, गोरु जुदाइ गर्छ, पक्का हाना लडाउनु नि बुढो मान्छेलाई। केटा फेरि रेला गर्दो रहेछ। दारीमा तान्न है, दारीमा त्यसको। ए ल हेर त गोरु जुदाइ, ले बुढो मान्छेले तान्ने ढाला हे ल। ए यो फेरि सोझो रहेछ बिचरा भिड्ने त, सबैभन्दा सोझो मान्छे ल्याएर भिडायो क्या हो। हेर त म भएको भए त्यसको दारीमा पक्रेर हो नारीमा बोङ कि बोङ हान्नु छैन। हो ल सकेछ भिडियो अब चाहिँ। आम्मामा दारीवाला नारी यो के बामदेववाला, बामदेव होइन रामदेववालाले पनि भयङ्कर झन्डै हाँसायो, तर ठिक छ। अब अर्को भिडियो हेरौँ। यतापट्टि सेयर गरेको रहेछ हाम्रो, कुन चाहिँले हो दुईजना, के हो यो अलि बुझेन है म त, एकचोटि हेरिहालौँ त। हात बाँधियो, अच्छा फुल साइजमा देखाएको छ छैन है? ए देखाएको छ। हात बाँधियो, ल यसलाई के गर्न आँटो नि, जिसस क्राइस्ट जस्तै सजाय दिन आँटो कि क्या हो? हो अँ ए अँ हो ल ल के भाषा बोल्छ बुझी पठाउँदैन हामी त। यसले गर्नु चाहिँ के खोज हौ, गोरु गाडा तान्न आँटो कि राँगा गाडा तान्न आँटो कि हेलिकप्टर जस्तै उड्न आँटेको कि कुरै बुझिएन त। अच्छा पछाडि ढकेल्ने पो हो कि राधे? के गर्छ भनेको त काट्टो खोलीमा पठाइदियो त त्यसका बाद। हँसाउँछ हो यो केटाकेटीहरू, आने गाने हाल्छ अनि हेर्नै पऱ्यो। म बुढो मान्छे, फेरि नानीहरू सोच्दो होला यो बुढो त पातेको रहेछ भनेर। पातेको होइन, यो फेसबुकै आजभोलि पातिन थालेको छ भन्दा भने जस्तो हुन्छ कि। अब कुरा तिनी हुन्, मान्छे यिनी हुन्। एकजना नानीले लेखेछ, छोरीले भन्दो रहेछ बाबालाई, बाबा प्रगति गर्न के गर्नुपर्छ?
अनि बाबाले भन्दो रहेछ, पहिला एउटा ढुङ्गा उठा अनि तेरो मोबाइल फुटाइदे। झन्डै हाँसायो, तर केही छैन हौ। अर्को लेखेको रहेछ, सेलभन्दा बढी घुमाउरो कुरा गर्नेलाई फिमेल भनिन्छ रे नि त। यो फिमेल नानीहरूले मार्छ होला है, सुरुदेखि नै फिमेलको धेर कुरा आइरहेको छ। अब मेल फिमेल जे जे भए पनि कुरा तिनी हुन्, मान्छे नै हुन्, ठिक्क ठिक्क चलाउनु पर्छ क्या फेसबुक भनेको। फेसबुकमा धेरै लत भयो भने राम्रो हुँदैन। त्यसैले आजलाई यति गर्दै अब फेसबुक स्टोरबाट म चाहिँ काका बिदा हुन्छु। सेवारो झोरले गुड इभिनिङ गुड नाइट सेउपाखा नि हाउ अनहाँस्यौँ भन्दै बिदा हुन्छु। नमस्कार सेवारो।
फर्सी नेटवर्क हेर्न कै लागी।